2079 वैशाख 19 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र गृह सचिव टेकनारायण पाण्डेबाट दर्जनी चिन्ह लगाउँदै गर्दा राजु अर्यालले एउटा प्रतिज्ञा गरेका थिए, संगठनलाई पद्धतिमा चलाउने। बिहिबार 4 वर्षपछि हलचोकबाट बिदा हुँदै गर्दा अर्यालले ती धेरै प्रतिज्ञाहरू पूरा गरेको दाबीका साथ बिदा हुँदैछन्। अर्यालको कार्यकाल ऐतिहासिक रूपमा केही भिन्न रह्यो। उनले आफ्नो कार्यकालमा 6 जना गृहमन्त्री र 7 जना गृह सचिवसँग काम गरे। राजनीतिक अस्थिरताका बीच पनि सुरक्षा निकायको प्रमुखका रूपमा उनी सन्तुलित देखिए। उनी भन्दा अघिका कतिपय आइजिपीहरू भ्रष्टाचार र आर्थिक विवादमा तानिँदा अर्याल भने यस्ता विवादबाट टाढै रहे। जेनजी आन्दोलनपछिको चुनौतीपूर्ण अवस्थामा भएको निर्वाचन सफल गराउन पनि सशस्त्र प्रहरीको भूमिका महत्त्वपूर्ण रह्यो। प्रमुख भएको नाताले यसको जस अर्यालले नै पाउने नै भए। अर्यालको कमान्डमा दोस्रो घेरामा रहेर सशस्त्र प्रहरीले निर्वाचन सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका खेल्यो। गत फागुनको निर्वाचन मात्रै होइन, अर्यालकै कार्यकालमा यसअघि 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनदेखि मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। त्यति बेला पनि अर्यालको भूमिका उत्कृष्ट रह्यो। सरुवा बढुवामा हुने चलखेललाई रोक्न उनले 109वटा नयाँ कार्यविधि र मापदण्ड लागू गरे, जसले व्यक्तिले होइन पद्धतिले संगठन चल्नुपर्छ भन्ने जग बसाल्यो। उपलब्धिको फेरिस्त लामो छ। सशस्त्रमा पहिला रहेको सीमा सुरक्षा विभाग बीचमा खारेज भएको थियो, तर अर्यालले आफ्नो कार्यकालमा सीमा सुरक्षा विभाग पुनः बिउताएका थिए। सीमा सुरक्षा महत्त्वपूर्ण रहेको भन्दै एक एआइजीको दरबन्दी थप गरेर सीमा सुरक्षा विभाग बिउताइएको थियो। यो अवधिमा 3775 सीमा स्तम्भहरूको निर्माण तथा मर्मत सम्भार र रङरोगन भएका छन्। सीमा क्षेत्रमा 110 स्थानमा 388 सीसी क्यामेरा जडान गरी निगरानी गरिएको छ। अर्यालको पालामा 32वटा बोर्डर आउट पोस्ट BOP स्थापना गरिएको छ। यस्तै 45वटा प्रस्तावित सीमा सुरक्षा गुल्मलाई स्तरोन्नति गरी स्थायी बनाइएको छ। एक सिपाही एक सिप नीति सुरुवात गरेर 2219 जनालाई सिपमूलक तालिम दिएको छ। 134 जना गोताखोर उत्पादन गर्दै सबै प्रदेशमा गोताखोरको व्यवस्था गरिएको छ। प्रति विद्रोह तथा प्रति आतंकवाद सम्बन्धी विशिष्टकृत तालिम सशस्त्र प्रहरी भित्रै सुरु गरिएको छ। नेपाल प्रहरी अस्पताललाई 110 शैय्याबाट 300 शैय्यामा विस्तार गर्ने योजना अनुसार अहिले 218 शैय्याको बनाइएको छ। सबै कोणबाट आइजिपी अर्याल विवाद रहित देखिए पनि जेनजी आन्दोलनमा भएको सुरक्षा चुकको एउटा दाग भने अर्यालको निधारबाट मेटिँदैन। भ्रष्टाचार, बेथिति र सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध फुकुवाको माग गर्दै गत 23 भदौमा जेनजीले काठमाडौँमा प्रदर्शन गरेका थिए। त्यति बेला सुरक्षा निकायको तयारी निकै फितलो देखियो। सामान्य प्रदर्शन भएकै बेला सुरक्षा घेरा तोडेर प्रदर्शनकारी निषेधित क्षेत्रसम्म पुगेका थिए। त्यसपछि सुरक्षाकर्मीले चलाएको गोलीका कारण काठमाडौँमा 19 जनाको ज्यान गयो। 24 गतेको विध्वंसमा त राज्यविहीनताकै अवस्था आयो। सबै सुरक्षा संयन्त्र चुकेका थिए। यो सबै घटनाको विश्लेषण गर्न र सोही अनुसारको रणनीति बनाएर काम गर्न सशस्त्र प्रहरी मात्रै नभएर सबै सुरक्षा संयन्त्र चुकेका थिए। जेनजी आन्दोलनको असफल सुरक्षा अवस्थाको एउटा दोष भने अर्यालको भागमा पनि पर्छ। पछिल्लो समय नेपाली सुरक्षा निकायमा पद जोगाउन अन्तिम समयसम्म शक्ति केन्द्र धाउने प्रवृत्ति छ। तर अर्यालले एक महिना अघि नै बिदा बस्ने प्रस्ताव गरेर नयाँ संस्कार बसाल्ने प्रयास गरे। यद्यपि सरकारले उनको प्रस्ताव स्वीकृति नगरेपछि उनी अन्तिम दिनसम्म सक्रिय रहनु पर्यो। अर्याल बाहिरिँदै गर्दा अब सशस्त्रको कमान नारायण दत्त पौडेलको काँधमा पुगेको छ। अर्यालले बसालेको पद्धतिको जगलाई निरन्तरता दिँदै जेनजी आन्दोलन जस्ता चुनौतीपूर्ण पाठ सिकेर अघि बढ्नु पौडेलका लागि मुख्य चुनौती हुनेछ। समग्रमा सानातिना असन्तुष्टि र एउटा ठूलो सुरक्षा चुकका बावजुद पनि राजु अर्यालले सशस्त्र प्रहरीलाई एउटा व्यावसायिक र पद्धतिमा चल्ने संगठनका रूपमा छाडेर बिदा भएका छन्।